हारेको करीमा, हारेको करीमा, जानु पर्ने अर्कैको घरमा, भोलिको तिरसम्म।
ऐना उठाउनुहोस्, हेर्नुहोस्, सिन्दुर लाउनुहोस्। त्यहाँको जाउ त, गइसक्यो? ल ठिक छ, ल ठिक छ। उकाली छ बाटो कसरी जाने हो खाएर आटो। ल छिटो आउनुहोस् न। टाउकोमा त बस्दै बस्दै खोल्नु, बस्दै खोल्नु। ल मिलाउनुहोस्। अब टोलाएर बस्नु त। कहिले जाने हो ल माइत? हाल्नु न अर्जुन सर दिएर। ल ल खुट्टा दिनु आमा।
आशीर्वाद दिनु मलाई।
आशीर्वाद सन्चै छ, भित्री गएर कुरा गरौँ।
सन्चै हुन्छ।
फेरि बसेर। ओके ल भयो आमा।
एक लाइनमा हिँडौँ है।
चप्पल खोल्नु, गीत गाउनु, गीत गाउनु, गीत गाउनु, गीत गाउनु, गीत गाउनु। यो ग्यापिङ नराख्नु है, बिच बिचमा खाली नराख्नु। ए छाता माग न भाइ, क्यामेरा घामले डढ्यो यार।
छाता छ त। बाहिर हिँड्ने मान्छेसँग छाता माग्ने।
ल गाउनु गाउनु गाउँदै।
नमस्कार, म दीपक दर्लाई मगर। यति बेला हामी बुटवलदेखि ठिक पश्चिम लगभग 20 किलोमिटर पश्चिम दिशामा पर्ने यो सालझन्डीको रमाइलो ठाउँमा छौँ।
ए भोलि त मैले बुटवल आउन। भोलि बुटवल आउन छ भनेको।
र यति बेला हिन्दू नेपाली नारीहरूको महान पर्व तिज नजिकै आउँदै गर्दा धेरै गीतहरू बजारमा आइराखेका छन्, कतिपय गीतहरू बजारमा आइसकेका छन्, कतिपय गीत सङ्गीतका चाहिँ अब भिडियो छायाङ्कन भइराखेको छ। र यसै क्रममा आज हामी यो सालझन्डी बजारमा छौँ, सालझन्डीमा छौँ। यहाँ आज एकदम मौलिक गीत, पुरानो भाकाको गीत चाहिँ यति बेला यहाँ सुटिङ भइराखेको छ। र त्यही सुटिङ गर्ने क्रममा चाहिँ हामीसँग आज त्यस गीत गाउनुभएका गायिका हुनुहुन्छ हामीसँग। उहाँसँग म केही कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ। धन्यवाद। पक्कै पनि तपाईँ यो उमेरमा आएर गीत गर्नुभएको छ, कस्तो लागिरहेको छ?
रमाइलो लागेको छ। अब पहिले यस्तो धेरै चलन थिएन, अब बाहिर बाहिर खुलेर गाउने चलन थिएन, गर्दाखेरि अब गाइएन।
सुरुवातदेखि भन्नाले बाल्यावस्थादेखि गाउनुहुन्थ्यो होला होइन?
गाइन्छ।
गाउनुहुन्थ्यो, अहिले बल्ल रेकर्ड गर्ने मौका पाउनुभयो। किन त्योभन्दा पहिला दिनहरूमा चाहिँ त्यस्तो अवसर जुटेन यहाँले?
अब त्योभन्दा पहिला दिनमा गाह्रो थियो। अब हामीलाई त्यसरी अब बजार पनि त्यति जान गाउँमै थियो मेरो माइती घर पनि, तर हामीलाई बुवा आमाहरूले उसरी खुलेर गाउन जान दिनुहुन्न थियो। हामी त्यो गीत गाउन जाँदाखेरि मात्रै आमाहरूको सँग गइन्थ्यो। अब यस्तो अरू लोकगीतहरू हेर्न जानु पनि लुकेर हाँकेर गएर अब राति राति फर्केर आएर आफ्नो गीत गाउन तयार हुन्थ्यो।
भनेपछि यस लोकेसीमा त जानुहुन्थ्यो हेर्न गाउन?
जान्थ्यौँ, तर हाम्रो मगर समाजहरू मगर गाउँहरू ठाउँ थियो, दुई घर मात्रै थियो।
कुन गाउँ रे हजुरको?
हाम्रो छहरा गाविस पर्छ है, तर गाउँ ठुलो थियो। ठुलो गाउँ भए पनि अरू कुनै उ थिएन। हाम्रो दुई घर छेत्री र अरू मगर मात्रै थियो। त्यो गर्दाखेरि हामी मेरा साथीहरू सबै अब मगर नै भएको
मगर्नीहरू, मगर मगर्नीहरू थिए।
हुँदाखेरि म त्यो मगर्नी साथीहरू भएको हुँदा मलाई असाध्यै रहर लाग्थ्यो। हाम्रो उति बेलाको चलनमा झाम्रे गाउनु, लाउरे झार्ने, खैतीहरूमा पनि त्यस्तो झाम्रे गाउनु जाने भन्ने चलन हुन्थ्यो। तर हाम्रो आमाहरूले जान दिनुहुन्थेन कि केटी मानिस छोरीहरूलाई अलिक राम्रो हुन्न, सुहाउन्न भन्नुहुन्थ्यो।
अहिले यो उमेरमा आएर तपाईँले अहिले गीत रेकर्ड गर्नुभयो, आज चाहिँ सुटिङ पनि गरिराख्नु भएको छ, सुटिङ भइराखेको छ होइन?
हजुर,
यो चाँजो पाँचो कसरी मिल्यो यो अहिले यो हाम्रो चाहिँ यो गीत रेकर्ड गर्दाखेरि कसरी जुट्यो यो अवसर, यो मौका?
होइन, पहिला यही गाउने त्यही कलाकार भएको त्यतातिर नै लागेको हुँदाखेरि त्यहाँबाट अब मैले गीत ठिकै छ, एउटा पुरानो गीत गाऊँ न त भनेर
यो पुरानो खालको गीत होइन?
पुरानो गीत अब आजभोलि नयाँ बनाएको चाहिँ होइन, पुरानो हामी सानसानै हुँदादेखि नै थाहा छ।
तपाईँ सानै हुँदा त यो गीतहरू सुन्नुहुन्थ्यो, गाउनुहुन्थ्यो
सुन्थ्यौँ, गाउनुहुन्थ्यो, हाम्रो आमाहरूले नै गाउनुहुन्थ्यो।
आमाको पालाकोदेखि नै, भनेपछि त धेरै पुरानो गीत छ।
अब भाका अलिकति फरक हुँदै जानु अलग हो, तर गीत चाहिँ पुरानै हो।
पुरानो भएको जस्तो शब्दहरू पनि छन् नि, अब त्यो शब्दहरू पनि पुरानै खालको कि नयाँ गर्नुभएको?
त्यो शब्दहरू पुरानो खालको गाउँदाखेरि सुन्ने गरी गाइन्थ्यो।
पुरानै खालको। सङ्कलन आफै गर्नुभयो कि हाम्रो अर्जुनजीले गर्नुभयो?
होइन, मैले आफै गरेको,
आफै गर्नुभएको हो, सबै आफै।
सबै आफै गाइरहेको गीत हो पहिलेदेखि होइन। त्यो खास गर्नुपर्ने थिएन मलाई, आफूले गाइरहेको गीत हो।
ए, पहिलादेखि गाइराखेका शब्दहरू है, आफूले गाइराखेको, त्यही भएर चाहिँ हल्का केही सङ्कलन गर्नुभयो होइन?
अति त्यति उ गर्नु परेन। आफूले गाइरहेको गीतलाई त अब पहिले जवानीमा जस्तो त्यस्तो त अहिले त हुन्न, धेरै अब उमेरले त्यति साथ दिन्न, बिर्सन पनि गइन्छ होइन। भए पनि त्यो गाइरहेको गीत हो, मलाई त्यति अप्ठ्यारो भएन।
ठिक छ। अब हाम्रो अब तपाईँको रेकर्ड पनि भइसक्यो, अब सुटिङ पनि लगभग भइसकेको छ। अब कतिको अब यो गीत बजारमा आउँदैछ होइन, कतिको चाहिँ कति छिटो आए हुन्थ्यो भने त्यस्तो एक्साइटेड हुन्छ नि त होइन, त्यस्तो कस्तो लागिरहेछ?
अब सबैले सुन्न मन पराइदिनु भयो, राम्रो भयो भने छिटै आयो हुँदो भन्न त आफैलाई पनि लाग्छ नि होइन, कस्तो गायो होला सुन्नु पाउँथ्यो भन्ने त लाग्छ।
कस्तो एकदम। अब तपाईँको अब यो गीत एउटा गीत गाउनुभयो अहिले यो उमेरमा आएर, अब भोलिका दिनमा आउने दिनहरूमा चाहिँ फेरि यही यस्तै गीत फेरि आउँछ कि आउनु, यहाँबाट हामी के आशा गर्छौँ?
फेरि अब आउला नि तिजको गीतहरू यस्तो पुरानो, नयाँ त मैले बनाएर त्यसरी गाउन सकिनँ, अब मेरो उमेरले साथ दिएन। पुरानो गीतहरू आउला।
अब वनपाखामा घाँस दाउरा गर्दा गाउने मान्छे अब स्टुडियोमा गएर रेकर्ड गर्दा कस्तो अनुभव हुँदो रहेछ, कस्तो लाग्यो?
त्यति अप्ठ्यारो चाहिँ लागेन मलाई, केलाई भने अब मैले गाउन पहिल्यैदेखि लुकी लुकी गाए पनि मलाई लाज चाहिँ लाग्दैन थियो। गीत गाउन मलाई जत्न धेरै राम्रो त्यसरी नजाने पनि अहिले भर्खरै एकछिन गाइदिनुहोस् त भन्यो भने अब जस्तो आउँछ मलाई त्यस्तो गीत मैले गाइदिन्छु।
ए
त्यो भएर मलाई त्यति लाज लाग्ने अप्ठ्यारो लाग्ने चाहिँ त्यति भएन।
अहिले हामी तपाईँको गीत सुन्न सक्छौँ?
सानोमा सानो सुन्तली दानो, सानोमा सानो सुन्तली दानो, खसेर खोलीमा निरजाले हो, खसेर खोलीमा, खसेर खोलीमा निरजाले हो, खसेर खोलीमा।
अन्तिममा तपाईँले चाहिँ जब तपाईँ गीत आउँदैछ, अब यो गीत आउँदै गर्दा चाहिँ अब आम सम्पूर्ण दर्शकहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म यो उमेरमा आएर गाएको गीतलाई मन पराइदिनु होला। अब अरू त के भन्नु, अहिलेका नयाँ गीतहरू भन्दा पहिलेकै पुरानै राम्रो लाग्ने मलाई भएर गाइछु। अब सबैले मन पराइदिनु होला र शुभकामना दिन चाहन्छु। अब अचलको गीत कुनै कस्तो कुनै कस्तो भएको भएर पुरानो गीतहरू हामीले देवताहरूको गीत गाउने हुन्थ्यो। त्यहाँदेखि अब यस्तो घर माइत गर्दाखेरिको गीत गाउने हुन्थ्यो। त्यही भएर मैले पुरानै गीत गाएकी र अब पनि सबैले यस्तै पुरानो पुरानो गीत राम्रो गरी गाउनु होला भन्ने मैले त त्यही नै
त्यो भरे यहाँ हजुर पनि।
भन्छु।
हुन्छ त, अब तपाईँको लागि यो गीतको लागि धेरै सफलताको कामना गर्दछु मैले है। र आउँदै गरेको चाहिँ तिजको पनि सबै तपाईँलाई चाहिँ धेरै शुभकामना छ। दुई चार शब्द चाहिँ दुई चारवटा कुरा गर्ने अवसर मिल्यो, मौका मिल्यो, हजुरलाई धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँको साङ्गीतिक क्षेत्र चाहिँ अझै बढ्दै जाओस्, फराकिलो हुँदै जाओस्। धन्यवाद, हस्, बिदा गर्छु, नमस्ते।
नमस्ते।
यति बेला हामीसँग हुनुहुन्थ्यो यो मौलिक गीत हो निराजाले भन्ने भाका गायिका हाम्रो आदरणीय मिना खड्काजी हुनुहुन्थ्यो।
उहाँसँगको उहाँको यो गीतको बारेमा केही कुराकानी गऱ्यौँ। उहाँको गीतको चाहिँ सफलताको कामना गर्दै अहिले चाहिँ म पनि बिदा हुन्छु।
पूजा गर्नलाई। आउनु आउनु, फटाफट पूजा गर्नु त। ल पूजा गरिदिँदै निस्किँदै गर्नु न।
बाबु।
यता निक्लिने यता।
ल निस्किनु।
अहिले हुन्छ कि यहाँ टिको लाउने है, यो तल यो बाहिर लिएर फेरि सबैजना।
ल ल ल फटाफट घुम्नु त। फोकस हेर, फोकस। कति फिट छ?
10।
यहाँबाट 10 फिट छ।
छ। इन्ची टेपले नाप्नु कि यहाँबाट त्यहाँ उहाँ उभिएको ठाउँ त उता साइड जाँदा।
उताको साइडमा?
अँ।